सबैजनालाई र जय नेपाल, नमस्ते। अनि हिजो अस्तिको भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि what is Java हैन, जाभाको इम्पोर्टेन्स के हो अगाडिको भिडियोमा मैले भनेको थिएँ। एन्ड नेक्स्ट भिडियोमा चाहिँ मैले how to run Java हैन, जाभालाई कसरी रन गर्न सकिन्छ हैन, जाभालाई इसेन्सियल कम्पोनेन्टहरू के हो, जाभालाई रन गर्न के के चाहिन्छ, जाभालाई रन गर्नको लागि कुन आइडी प्रिफर गरेका थिएँ हैन, कुन आइडिया चाहिँ बेस्ट छ, आइडिया भन्नाले आइडी, कुन युआई चाहिँ बेस्ट छ to run the Java program, त्यसको डिस्क्रिप्सन सबै डिटेल चाहिँ मैले अगाडिको भिडियोमा हजुरहरूलाई भनेको थिएँ। आज चाहिँ मैले हजुरहरूलाई एउटा मेन टपिक फोकस गरेर नेमिङ कन्भेन्सन इन जाभा भन्ने टपिकमा चाहिँ केही डिस्क्राइब गर्न गइरहेको छु। नेमिङ कन्भेन्सन इन जाभा भन्नुको मतलब मैले फर्स्टमा एउटा सिम्पल रियल वर्ल्ड इक्जाम्पल दिएँ, जस्तो मैले नेमिङ कन्भेन्सन इन इङ्ग्लिस भनेर first letter my name my M capital letter हुन्छ, then अरू स्मल स्मल हुन्छ। हामीले जस्तो कि कुनै कन्ट्रीको नाम यसरी सगरमाथा, एक कुनै हिमाल अथवा युनिक नाम यसरी लेख्नु पर्यो, अथवा कन्ट्रीको नाम नेपाल यसरी यन क्यापिटल लेटर हुन्छ। यो हामीले इङ्ग्लिस ग्रामर पढ्दाखेरि यो कुरा पढेका थियौँ। त्यसरी नै जाभामा पनि नेमिङ कन्भेन्सन हुन्छ। नेमिङ कन्भेन्सन हुन्छ, किन हुन्छ and why we do naming convention in Java, यसको सबै म डिटेलमा हजुरहरूलाई भन्न गइरहेको छु है त। अब मैले फर्स्टमा हजुरहरूलाई यहाँ भन्न गइरहेको छु, त्यहाँपछि प्रेजेन्टेसन, त्यहाँपछि स्लाइड सो, प्रेजेन्टर भ्यू, या यो मैले अगाडिकै भिडियोमा हजुरहरूलाई डिस्क्राइब गरिसकेको थिएँ। अब म एकैचोटि कहाँ जान्छु त भन्दाखेरि या यो है, एकदम ध्यान दिएर सुन्नु होला, म मजाले भन्नेछु यसको बारेमा। यो अहिले क्लासेस भने के हो, इन्टरफेसेस भने के, यसको बारेमा केही नजानु, म यो सबै डिटेलमा एकदम डिस्क्रिप्सन फर्ममा यो सबै कुरा ल्याउने छु। फर्स्टमा म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जाभामा पनि नेमिङ कन्भेन्सन एकदमै इम्पोर्टेन्ट छ हामीलाई होइन। त्यो भनेको एउटा set of rule and guidelines हो क्या। यहाँ देख्नुभयो नि हजुरहरूले, यहाँ set of rules and guidelines that developer follow, डेभलपरले follow गर्ने एउटा रुल्स एन्ड गाइडलाइन्स हो क्या। त्यसले गर्दा के हुन्छ त भन्दा कोडलाई एकदम रिडेबल, मेन्टेनेबल, कोड लेख्न जति सजिलो छ मेन्टेन गर्न त्यति चुनौती एकदम गाह्रो छ। त्यही भएर हामीले कोडलाई कसरी मेन्टेन गर्ने भन्ने कुरामा धेरै हामीले प्रायोरिटाइज गर्नुपर्छ। त्यसैले धेरै अब जाभामा धेरै हुन्छ, क्लास हुन्छ, मेथड हुन्छ, भेरिएबल हुन्छ, कन्सटेन्टहरू हुन्छ, इनम्सहरू हुन्छ। हो त्यो सबैको नेमिङ कन्भेन्सन चाहिँ कस्तो हुन्छ त भनेर आज म तपाईँलाई डिटेलमा भन्न गइरहेको छु है त। एकदम ध्यान दिएर भिडियो नछुटाइकन हेर्नु होला। र फर्स्टमा मैले भनेको छु क्लास एन्ड इन्टरफेस हैन। क्लास र इन्टरफेस हामीले जब सुरुमा हामीले बनाउने भनेको क्लास र interface, you can see here मैले एउटा क्लास बनाएको छु पब्लिक क्लास मेन हैन। अहिले यो क्लासको बारेमा केही ध्यान नदिनु होला। अहिले यो जुन यो क्लासको नेम छ, यो क्लासको नेम भनेको मेन छ हैन। हामीले त्यसरी नै अरू पनि क्लास बनाउन सक्छौँ, जस्तो न्यू बनाएर मैले एउटा टिचर भन्ने क्लास बनाएर टी मैले क्यापिटल लेख्छु, स्मल लेख्यो भने यो टिएससी भएन। सधैँ पनि क्लासको नाम चाहिँ के हुनु पर्यो भन्दा क्यापिटल लेटरबाट स्टार्ट हुनु पर्यो। एउटा एकदम मेजर इम्पोर्टेन्ट हो हैन यो। अनि क्यापिटल लेटर बिचमा अब हामीले केही लेख्नु पर्यो, अझै टिचर एटेन्डेन्स भनेर लेख्नु पर्यो। फेरि यो सेकेन्ड सब स्ट्रिङ चाहिँ के हुनु पर्यो, फेरि क्यापिटल लेटरबाट स्ट्रिङ सुरु हुनु पर्यो। हो यसरी चाहिँ हामीले क्लासको नेमिङ कन्भेन्सन गर्न सकिन्छ हैन। त्यसै गरेर इन्टरफेसको पनि नेमिङ कन्भेन्सन हामीले त्यसरी नै गर्न सकिन्छ। You can see here मैले इक्जाम्पल दिएको छु हैन। मैले इक्जाम्पल के दिएको छु त भन्दाखेरि class my class and interface R capital, yeah you can see here M is capital and another C is capital. Subsequent वर्डहरू पनि क्यापिटल लेटरमा हुनुपर्छ। अब मेथडमा ठ्याक्कै उल्टो छ, फेरि मेथडमा चाहिँ start with lower cases, lower केसेसबाट start भएको छ र capitalize the first letter of each subsequent word. जस्तो क्यालकुलेट सम भनेको त दुईवटा डिफ्रेन्ट वर्ड भयो नि त, त्यही भएर हामीले क्यालकुलेट सम भन्ने एउटा वर्डलाई चाहिँ C small S capital, subsequent वर्डलाई चाहिँ क्यापिटलमा लेख्नु पर्यो क्या। अनि गेट फर्स्ट नेममा चाहिँ जी स्मल एफ क्यापिटल होइन। त्यसरी नै भेरिएबलमा हेर्न सक्छौँ हामी यहाँ start with the lower case and capitalize the first letter of each subsequent word. Yeah you can see here भेरिएबलमा variable भने के हो त भन्दा एउटा भेरिएबल भनेको हजुरहरूले एउटा भाँडो भन्ने सोच्दा हुन्छ क्या होइन। भाँडो जस्तै नै हो ठ्याक्कै भेरिएबलमा हामीले के स्टोर गर्ने हो होइन। जस्तो मैले एउटा भेरिएबल अहिले म सबै यो डिस्क्रिप्सनमा भेरिएबलको बारेमा सबै आउनेछ, बिस्तारै भिडियोहरू हेर्दै जानु होला। इन्ट सम इक्वल टु 10 गरे भने चाहिँ के भयो त, के त्यसले डिनोट गर्छ भन्दाखेरि सम भन्ने एउटा बटुका छ, त्यसमा चाहिँ 10 छ क्या। जस्तो सम एउटा दाल र बटुकाको इक्जाम्पल दिउँ, एउटा बटुकामा दाल हाल्यो नि त, दाल भनेको 10 भयो, सम बटुका भनेको सम भयो क्या। हो त्यो भनेको चाहिँ भेरिएबल हुन्छ होइन। त्यो भेरिएबलको नाम पनि ठ्याक्कै मेथडको जसरी नै लेख्नुपर्छ, तर मेथडमा चाहिँ यो के अरे मेथडमा चाहिँ ब्राकेट हुन्छ, तर भेरिएबलमा चाहिँ त्यस्तो हुँदैन। यसमा चाहिँ इक्वल टु साइनले अनि त्यसमा असाइन गर्नुपर्ने हुन्छ काम। अनि कन्सटेन्टहरू डिक्लेयर गरिन्छ। कन्सटेन्ट भनेको के हो त? कहिले पनि चेन्ज नहुने। यहाँहरूमै कसरी सबै केस अप्पर लेटर छ, separated with the underscores, under स्कोर्सले separated गर्नुपर्छ केलाई त? कन्सटेन्ट्सलाई। त्यहाँपछि हामी नेक्स्टमा जाउँ, प्याकेजेस बनाउनुपर्छ, मल्टिपल प्याकेजेस। जस्तो एउटा मैले यहाँ टिचरको काम गर्न आँटेँ भने म टिचरको प्याकेजेस बनाउँछु होइन त। न्यूमा गएर अब प्याकेजेस बनाउँछु। यो प्याकेजेस पनि कसरी हुनुपर्छ त भन्दाखेरि packages must be com.example.my project, सबै स्मलमा छ एन्ड बिचमा चाहिँ के डटले छुट्याएको छ नि त। एकदमै ध्यान दिएर हेरौँ है। यो प्याकेजेस बनाउनुको मुख्य उद्देश्य भनेको जस्तो मैले एउटा com.studentको.attendance भनेर एउटा बनाएँ अरे ल मानौँ प्याकेजेस, अनि यसरी बनाउन सकिन्छ कम डट, अब अर्को प्याकेज कम डट हो। यसरी प्याकेजेस पनि अब स्टुडेन्टको मात्रै गर्छ, अब टिचरको पऱ्यो भने मलाई टिचरको एउटा प्याकेज बनाउनु छु है त। प्याकेजेसमा गएर मैले com.student, no sorry, TACHR teacher.attendance भनेर टिचरको बनाएँ मैले है त। यहाँ यसरी बनाउन सकिन्छ मल्टिपल प्याकेज। अब यहाँभित्रमा स्टुडेन्टको मात्रै टास्क, यहाँभित्र टिचरको मात्रै टास्क हो, त्यस्तो छुट्याउनको लागि प्याकेज एकदम इम्पोर्टेन्ट रोल खेल्छ। त्यहाँपछि इनममा चाहिँ हामीले के गरिन्छ, इनम भने के हो म अहिले भन्दिनँ, त्यो पछि हजुरहरूलाई म सबै डिटेलमा भन्छु। अनि इनमको कस्तो हुन्छ त भन्दाखेरि इनममा पनि हामीले मन्डे, ट्युसडे, वेडनेसडे सबै लेटरहरू के चाहिँ अप्पर केसमा हुन्छ। र प्यारामिटर होइन, सेम एज भेरिएबल। प्यारामिटर भने के हो त भन्दाखेरि त्यो पनि म अहिले भन्दिनँ। प्यारामिटर भनेको चाहिँ हामीले नेक्स्ट भिडियोमा डिस्क्राइब गर्न म नेक्स्ट भिडियोमा भन्नेछु हजुरहरूलाई। र प्यारामिटरको क्यामल केसबाट स्टार्ट हुने रहेछ। क्यामल केस भनेको चाहिँ MESSAGE message, यहाँ प्रिन्ट म्यासेज, जसलाई म्यासेज इन्फर्मेसन लेख्नु पऱ्यो, म्यासेज अनि I capital अनि NFORMATION होइन। बुलियन भेरिएबल चाहिँ हामीले कसरी डिक्लेयर गर्ने भन्दाखेरि बुलियनमा चाहिँ एउटा is, has, can भन्ने कुनै पनि एउटा यसरी अगाडि प्रिफिक्सहरू दिएर is active, has permission, can edit, but I is start with small letter, A capital, H small, सबै प्रायः के छ त क्लास बाहेक चाहिँ अरू सबै चाहिँ क्यापिटल लेटरमा प्रिफर गरेको छ प्रायः होइन। इनमहरू छैन, कन्सटेन्टहरू सबै क्यापिटल छ, तर क्यामेल केसमा चाहिँ एकदम सुरुमा चाहिँ lower case, first word is small and second word is capital होइन। दुईवटा वर्ड जोडेर चाहिँ एउटा भेरिएबल बनाउँदाखेरि त्यसरी बनाउने। अब नेक्स्टमा जाउँ, एक्रोनिम एन्ड एब्रिभिएसन। अहिले यसमा त्यस्तो मजाले ध्यान नदिनु होला होइन। यो पनि एकदमै त्यही हामीले अब जस्तो treat acronym and abbreviation as word, only the first letter is capitalize if it is start of the name होइन। First letter is capitalize with XML parser yeah not XML parser, यसरी हुँदैन होइन। अनि एचटिटिपी क्लाइन्टमा एचटिटिपी क्लाइन्ट not यसरी हुँदैन, यसरी हुन्छ होइन। यस्तो कुरो पनि एकदम ध्यान। जेनेरिक टाइप भने के हो त्यो अहिले म भन्दिनँ, तर यसको नेमिङ कन्भेन्सन चाहिँ यसरी गरिन्छ है त। क्लास बक्स ब्राकेटमा यस्तो दुईवटा कर, यो टी क्यापिटल लेटर हुनु पऱ्यो, यो ई क्यापिटल लेटर हुनु पऱ्यो। And this is the most important topic होइन in this scenario, yeah. And you can see here I can create a some table, summary tables. If you can like this table, then भिडियोलाई पज गर र यसलाई स्क्रिनसट गरेर राख्नु होला। यो एकदमै इम्पोर्टेन्ट छ। यो टेबलमा सर्ट सर्ट मैले class, interface, method, variable, constant, प्याकेजहरूलाई कसरी चाहिँ कन्भेन्सन गर्ने यता इक्जाम्पल सहित पुरै डिस्क्रिप्सनमा दिएको छु। त्यही भएर यसलाई चाहिँ एकदमै मजाले डिटेलमा स्क्रिनसट गरेर राखेर अनि यसलाई अध्ययन गर्यो भने एकदम नेमिङ कन्भेन्सन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यसैले अर्को हेर्न जान्छु। अब why follow the naming convention भन्दा रिडेबिलिटी, मेन्टेनेबिलिटी एन्ड स्ट्यान्डर्डाइजेसनको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। एकदमै कोडलाई रिडेबिलिटी गर्नको लागि होइन। अब काहीँ मेथडको नाम स्मल, काहीँ क्यापिटल, पुरै क्यापिटल हो, त्यस्तोलाई लेख्न थाल्यो भने कोडको नाम हो एकदमै राम्रो हुँदैन। म बिस्तारै अरू नेक्स्ट भिडियोमा पनि फर्दर पनि यो क्लास बनाउँदा अथवा अझै पनि डिस्क्राइब गर्दै जानेछु। तर यो भिडियो चाहिँ मैले मेन गरेमा एकदमै सुरुवातमा चाहिँ हामीले नेमिङ कन्भेन्सन इन जाभा कसरी गर्ने त भन्ने बारेमा मलाई भिडियो मैले त्यो रिलेटेड चाहिँ यो भिडियो बनाएको हो। त्यही भएर हजुरहरूलाई केही जिज्ञासा केही छ भने कमेन्ट बक्समा छोडिदिनु होला। र नेमिङ कन्भेन्सन इन जाभाको बारेमा केही बुझिएन, अझै अर्को भिडियो चाहियो भने पनि कमेन्टमा गएर लेख्नु होला। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर बटन पनि थिचिदिनु होला। हस्त, धन्यवाद। जय नेपाल।